रास्वपाकी एक्ली वडाध्यक्ष भन्छिन्, स्वतन्त्रले जे गर्दैछन् गजब गर्दैछन्।
हामी स्वतन्त्र जुन काम गर्नको लागि आएका छौँ त्यो चाहिँ हाम्रो सकारात्मक पक्षको लागि नै मैले बोलेको हो। त्यो चाहिँ
रास्वपाकी एक्ली वडाध्यक्ष रोजिना श्रेष्ठले स्वतन्त्रहरु काम गर्न आएको बताएकी छिन्। आइतबार काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम र बजेट प्रस्तुतपछि सञ्चारकर्मीसँग बोल्दै उनले आफूहरू विगतमा हुन नसकेका र छोडिएका काम गरेर जनताको सेवा गर्न आएको बताएकी हुन्।
पहिला जुन काम अपुरो छोडेको छ त्यो काम पुरा गर्नको लागि हामी आएका छौँ होइन।
है।
त्यही भएर अब हामीले चाहिँ पहिलाको भन्दा अहिले बजेट हामीले पहिला कति काम गर्न सक्यौँ, अब कति गर्ने, नयाँ काम के छ त्यही अनुसारको योजना बनाएर हामी बजेट माग गर्छौँ।
त्यस्तै उनले आफूहरूले यो वर्ष औसतभन्दा धेरै विकासका काम गर्नुपर्ने बताउँछिन्।
यस्तो हो, सबैजना देश बनाउँछु भनेर आएको छ, वडा बनाउँछु भनेर आएको छ होइन। समन्वय भएर अगाडि बढ्दाखेरि राम्रो कामको लागि अगाडि बढेको छ, त्यही छ खुसी लागेको छ मलाई।
यस्तो छ श्रेष्ठसँग गरिएको कुराकानीको पुरा भाग।
वडा नम्बर 16 का वडाध्यक्ष रोजिना श्रेष्ठ हुनुहुन्छ। म्याम नमस्कार,
हजुर नमस्कार।
कस्तो आयो बजेट?
बजेट पहिला जस्तो आउनु पर्ने थियो त्यस्तै आएको छ।
खुसी हुने ठाउँ छ बजेटमा, नीति तथा कार्यक्रममा आम जनप्रतिनिधिहरू जो वडाबाट अहिले तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ,
अब आज जुन महानगरपालिकाले दिएको छ त्यसको लागि फेरि हामी पर्सि 32 गते छलफलमा बस्नेछौँ, त्यहाँबाट थाहा हुन्छ कतिको हाम्रो वडामा परेको छ भनेर चाहिँ।
अरूले ल्याउने बजेटमा त्यति जनताको ध्यान जाँदैन, तर नयाँहरू हुन्छ नि, रासोपा नै भयो अथवा बालेन शाह भयो, उहाँहरूले केही कुरा नयाँ ल्याउनु लाग्यो भने मान्छे कान ठाडो पारेर सुनिरहेको छ नि, के आउँछ के आउँछ, के आयो नयाँ चाहिँ?
यस्तो छ, अब वडामा आउनु त बाँकी नै छ मैले ल्याउनु त होइन। आज जुन आयो अब त्यसबाट हामी पर्सि छलफल गरेर त्यहाँबाट चाहिँ हामीले वडाको लागि चाहिँ बजेट माग गर्नेछौँ।
नयाँ भन्नेहरूबाट जुन जनताले आशा गरेको जस्तै नीति तथा कार्यक्रम अथवा बजेट छ, के भन्नुहुन्छ?
यस्तो छ, जस्तो पहिला जुन काम अपुरो छोडेको छ त्यो काम पुरा गर्नको लागि हामी आएका छौँ होइन।
है।
त्यही भएर अब हामीले चाहिँ पहिलाको भन्दा अहिले बजेट हामीले पहिला कति काम गर्न सक्यौँ, अब कति गर्ने, नयाँ काम के छ त्यही अनुसारको योजना बनाएर हामी बजेट माग गर्छौँ।
जनताको अर्को प्रश्न के छ भने काठमाडौँ महानगरपालिका बजेट चाहिँ ल्याउने कार्यान्वयनको पक्षमा एकदमै फितलो, किन यस्तो?
यस्तो छ, बजेट आउँछ होइन। अब हाम्रो 16 नम्बरमा चाहिँ कस्तो छ भने पोहोर पनि तपाईँको बजेट आयो, अनि त्यसपछि हाम्रो उपनिर्वाचन हुने टाइममा 3 महिना काम हुन पाएन, त्यसपछि फेरि म निर्वाचित भएर गएँ, फेरि 1 महिना त्यतिकै भयो, फेरि त्यसपछि हाम्रो कार्यपालिकामा यस्तो अब भयो, त्यहाँबाट 6-7 महिना काम गर्न पाएन होइन। भनेपछि हामीले त्यो अवरोधले गरेर पनि धेरै काम गर्न पाएका छैनौँ कि, जुन चाहिँ हाम्रो अब समय नै त्यस्तो पऱ्यो भन्नु पऱ्यो कि।
जस्तो जुन प्रकारको अवस्था सिर्जना भयो, हुन त तपाईँको सहमति थियो, समन्वय थियो, समझदारी थियो, थिएन, तर जुन असमझदारी देखेको थियो, असमन्वय देखेको थियो, त्यो ढिक्का, त्यो गाँठो आज फुस्केको हो म्याम?
यस्तो हो, सबैजना देश बनाउँछु भनेर आएको छ, वडा बनाउँछु भनेर आएको छ होइन। समन्वय भएर अगाडि बढ्दाखेरि राम्रो कामको लागि अगाडि बढेको छ, त्यही छ खुसी लागेको छ मलाई।
अरू दल जस्तो काङ्ग्रेस, एमाले ठुला पार्टीहरूले मेयर बालेन शाहको कतिपय कुराहरूमा औँला उठाइरहँदाखेरि रास्वपा त्यहाँ सहभागी भएको देखेनौँ। त्यो के भन्छ, मौन सहमति अथवा उहाँसँगको सहकार्य अथवा त्यो कुरामा सहमति हो, के थियो खासमा त्यो चाहिँ?
होइन, यस्तो हो, मैले भनिहालेँ नि, राम्रो कामको लागि चाहिँ सहमति गर्नै पऱ्यो नि होइन, त्यसैको लागि।
भनेको मेयर साहबबाट आइरहेको कामहरू राम्रै छ भन्ने आशय कि के हो खासमा?
यस्तो हो, हामी स्वतन्त्र जुन काम गर्नको लागि आएका छौँ त्यो चाहिँ हाम्रो सकारात्मक पक्षको लागि नै मैले बोलेको हो। त्यो चाहिँ
ठ्याक्कै अहिलेको जस्तो बजेट अथवा नीति तथा कार्यक्रम आएको छ, यो ठ्याक्कै 32 गते पारित हुनेवाला छ के संशोधन गर्नुपर्ने बुँदाहरू पनि छन्?
अब त्यो त त्यतिखेरै थाहा हुन्छ अब कति बजेट।
तपाईँको कुनैमा आपत्ति त्यस्तो बुँदाहरू?
मेरो त्यस्तोमा छैन। अब हामीले आफ्नो वडाबाट हामीले गर्नुपर्ने छ होइन। हाम्रो पनि वडा समिति बसेर छलफल गर्नुपर्ने छ 32 गतेको लागि। अब यहाँबाट कति बजेट आउँछ त्यसको बारे नै हामी 32 गते नै थाहा हुन्छ, त्यसमा अहिले चाहिँ केही उ छैन।
अब 2 वर्ष बाँकी छ, अर्को वर्ष त तपाईँहरू चुनावी अभियानमै होला लगभग लगभग। अब अभ्यास गर्ने, काम गर्न देखाउने अन्तिम वर्ष हो यो। के छ, कसरी जनतामा जाँदै हुनुहुन्छ? 16 नम्बरले के पाउँदैछ?
यस्तो छ, 16 नम्बरमा समस्या पनि धेरै नै छ होइन। अब त्यसलाई त्यो समस्या समाधान गर्छु भनेर हामी आएका छौँ। त्यही भएर अब मैले चाहिँ यो श्रावणबाट चाहिँ धेरै मेहनतका साथै काम गर्नुपर्ने छ, जुन चाहिँ म नेक्स्ट इयरमा त अब पछिको समयमा टाइम सकेपछि गर्न पाउँदैन, जुन नसकेको काम चाहिँ म अहिले गर्छु।
अन्तिम प्रश्न सोधेँ मैले, जस्तो अरू वडामा जुन जनप्रतिनिधिहरू आउनु भएको छ त्योभन्दा 16का जनताले परिवर्तन खोजेको छ नि त, किन नयाँ दललाई, नयाँ व्यक्तिलाई यसरी वडाध्यक्ष बनाइरहँदाखेरि उहाँहरूको अपेक्षा पनि ठुलो होला, त्यो अपेक्षामा खडा उत्रिन सक्नुहुन्छ?
यस्तो छ, 16को जनताको धेरै ठुलो अपेक्षा छैन। उहाँहरूलाई मैले चुनाव लड्दा पनि धेरै ठुल्ठुलो गफ दिएको छैन। मैले जुन चाहिन्छ उहाँहरूलाई चाहिने उहाँहरूको समस्या समाधान गर्ने मात्र हो, उहाँहरूको समस्या ठुलो छैन। जुन कि उहाँहरूको समस्या सिसी क्यामेरा, ढल, बत्ती, खानेपानी अनि सडक त्यही मात्रै हो कि अरू हाम्रो भौतिक निर्माण त प्रायः सबै ठाउँमा भइसकेको भएर त्यति ठुलो आश्वासन उहाँहरूलाई दिनु पर्दैन। हामीले उहाँहरूलाई सानो सानो कुराबाटै खुसी हुनुहुन्छ उहाँ। त्यही भएर चाहिँ जुन चाहिँ अब हामीले जुन दैनिक रूपमा भनौँ न, अब सडक बत्ती भयो, के सिसी क्यामेरा भयो होइन, अब यो भौतिक निर्माणको सम्बन्धी तपाईँको ढलहरू भयो, खानेपानीहरू भयो, त्यसको लागि नै उहाँहरू हुनुहुन्छ भने त्यो गर्नलाई चाहिँ अब हामी तदारुकताका साथ अगाडि बढ्छौँ होइन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।